म चाहिँ एमबस्टको Forest Biomaterial Science and Engineering प्रोग्रामको नेचुरल प्रोडक्ट केमिस्ट्री अन्तर्गतको चाहिँ फर्स्ट सेमको विद्यार्थी हो र मैले चाहिँ अहिले सुगन्ध कोकिला, सिनामम ग्लसिन्स भन्ने एउटा प्लान्ट छ, जुन चाहिँ मिड हिल्समा पाउँछ, त्यसको बेरिज र त्यसको लिफलाई लिएर चाहिँ त्यसको इसेन्सियल ओइलहरू निकालेर अनि त्यसबाट चाहिँ पर्फ्युम अथवा डर्मल केयर प्रोडक्ट या अर्ग्यानो पेस्टिसाइड्सहरू बनाउने काममा काम गरिरहेको छु। यो चाहिँ खासमा तपाईँको मिड हिल्समा पाउने एउटा one of the aromatic compound भएको, पोटेन्सियल भएको बेरिजहरूमा पर्छ। अनि नेपालमा हेर्नुपर्दा चाहिँ यसलाई चाहिँ अन्डर एक्सप्लोर छ कि, जस्तै चितलाङकै वरिपरिको रिजनहरूमा हेर्दा पनि यसको बेरिजहरू चाहिँ हार्भेस्ट नै हुँदैन, मान्छेहरूलाई थाहा पनि छैन यसको पोटेन्सियलको बारेमा। तर यसको र मेटेरियल्सहरू चाहिँ दाङ, सल्यान, रोल्पादेखि चाहिँ थुप्रो इलिगल वेबाट चाहिँ बाहिरतिर एक्सपोर्ट हुने चाहिँ गर्छ। तर यसको कम्पाउन्डलाई चाहिँ यदि हामीले हाम्रो यहाँ नेपालमा इन्डस्ट्रियल ओइलमा यसको इसेन्सियल ओइल निकालेर त्यसरी लिङ्केज गरेर काम गऱ्यौँ भनेपछि चाहिँ यो चाहिँ पर्फ्युम इन्डस्ट्रीको लागि चाहिँ वान अफ the potential भएको प्लान्टको रूपमा चाहिँ मानिन्छ। हजुर, हामीले यसको चाहिँ क्यारेक्टराइजेसन जिसिएमएसहरू गरेको थियौँ। यसको तपाईँको लिफको छुट्टै, बेरिजको छुट्टै र यसको भित्रको कटलिडनहरूको छुट्टै गरेको थियौँ र त्यसमा हेर्दाखेरि चाहिँ यसमा मेजर त्यस्तो एरोमेटिक कम्पाउन्डहरू चाहिँ पाइएको छ, जुन चाहिँ हामीले पर्फ्युम इन्डस्ट्रीमा चाहिँ युज गर्न सक्छौँ। यसमा चाहिँ जस्तै थुप्रो इन्डस्ट्रीहरू हुनुहुन्छ, जुन चाहिँ जसलाई चाहिँ हामीले यसमा चाहिँ यो यो छ भनेर चाहिँ भ्यालु एडिसनको कुराहरू देखाएर, क्वालिटी स्ट्यान्डर्डाइजेसनहरू देखाएर चाहिँ उहाँहरूलाई चाहिँ यसमा पनि एउटा त्यो पोटेन्सियल छ है भनेर साइन्टिफिकल्ली उहाँहरूलाई भ्यालिडेसन दिन सक्यो भने चाहिँ यसमा काम गर्न सकिन्छ। तर नेपालमा चाहिँ यसमा कामै नभएको हुनाले चाहिँ one of the potential crop जुनमा चाहिँ हामीले काम गर्नुपर्छ भनेर चाहिँ यसलाई चुज गरेको। मेरो चाहिँ रोजमेरी र सुगन्ध कोकिला हो। अनि यो सुगन्ध कोकिला चाहिँ किन छानेको भन्दाखेरि म दाङकै भएको हुनाले र दाङको चाहिँ एउटा पार्टमा चाहिँ मेजर रूपमा चाहिँ यो पाइने, तर यसको चाहिँ कुनै पनि त्यस्तो राम्रोसँग युटिलाइजेसन नभएको देखेको हुनाले, ओन्ली र मेटेरियलहरू मात्र नेपालगञ्जहरूबाट एक्सपोर्ट भएको हुनाले उहाँहरूलाई नै एउटा केही भ्यालु एडिसन होस् मेरै ठाउँको मान्छेहरूलाई भनेर चाहिँ खासमा मैले चुज गरेको। यो कम्पाउन्ड चाहिँ मलाई पहिल्यैदेखि नै डर्मल केयर र फ्रेग्रेन्सतिर इन्ट्रेस्ट थियो, स्पेसली पर्फ्युमहरूतिर, र यसमा चाहिँ त्यो पोटेन्सियल पनि देखेको छ। अनि यसको लिफबाट चाहिँ हामीले तपाईँको त्यो मच्छर भगाउने खालका कम्पोनेन्टहरू पनि पाइएको छ क्या यसको लिफहरूमा चाहिँ। अनि त्यसलाई युटिलाइज गर्न सक्यो भनेपछि चाहिँ सिन्थेटिक केमिकल्सहरूभन्दा एउटा अर्ग्यानिक वेबाट चाहिँ यसलाई लान सकिन्छ भनेर मलाई खुसी छ त्यस चिजमा। मैले त खासमा एमबस्टमा डाइरेक्ट एज अ स्टुडेन्ट आएको होइन। मैले ब्याचलर पछि चाहिँ अलमोस्ट फर वान इयर चाहिँ इन्टर्नसिप नै गरे हो र इन्टर्नसिप गर्दै गर्दाखेरि चाहिँ नेचुरल प्रोडक्ट केमिस्ट्रीमै बढी इन्ट्रेस्ट भएर आएको। सो मैले चाहिँ अब बाहिर पढ्ने बेला चाहिँ बढी थ्योरिटिकल बेस भएर पढ्नु पर्थ्यो होइन, तर यहाँ आइसकेपछि चाहिँ ल्याब बेस्ड, रिसर्च बेस्ड होइन, प्र्याक्टिकल वेमा चाहिँ हामी कसरी काम गर्न सक्छौँ अनि हामी चाहिँ कसरी चाहिँ इन्टरप्रेनरसिपलाई अगाडि बढाउन सकिन्छ, कसरी इन्डस्ट्रीसँग लिङ्केज भएर रियल लाइफ प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू एक्सपोज पाएको छु। त्यही भएर राम्रो छ। युनिभर्सिटी राम्रो छ सर। हामी कोलाबोरेटिभ वेले काम गर्छौँ डिफ्रेन्ट डिफ्रेन्ट ल्याबोरेटरिजहरूमा होइन, एकअर्काको कुराहरू सिक्छौँ। हामी यहाँ कुनै पनि क्लासहरू एटेन्ड गर्न पाउँछ। हामी जुनसुकै फ्याकल्टी भए पनि एउटा फ्याकल्टीकोले अर्को फ्याकल्टीको आफूलाई मिलेको समयमा गएर क्लासहरू लिन पाइन्छ, सिक्न पाइन्छ। सो राम्रो छ, एज अ फ्यामिली नै छ।